अबको पालो एभिन्यू च्याट बिजनेस। दक्षिण कोरियाको ई. सेभेन भिजामा अब वैदेशिक रोजगार व्यवसायी संघले श्रमिक पठाउने बाटो खुलेको छ। युवा श्रम तथा रोजगार मन्त्रालयले ई. सेभेन भिसामा दक्षिण कोरिया यसअघि रोकिएको प्रक्रिया अघि बढाउने निर्णय गरेको हो। नेपाल स्थित दक्षिण कोरियाको दूतावासबाट प्राप्त कूटनीतिक नोट तथा उच्च अदालत पाटनले विभिन्न समयमा जारी गरेका आदेशका आधारमा ई. सेभेन भिसामा श्रमिक पठाउने प्रक्रिया अघि बढाइएको मन्त्रालयले जनाएको छ। श्रम मन्त्रालयले दक्षिण कोरियामा सिपयुक्त श्रमिक पठाउने सम्बन्धी कार्यविधि 2080 बनाएर कार्यान्वयनमा ल्याएको थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले समेत स्थगित गर्न निर्देशन दिएपछि प्रक्रिया रोकिएको थियो। हाल कोरियामा इपिएस मार्फत श्रमिक जाँदै आएका छन्। ई. सेभेन भिसामा सिपयुक्त श्रमिक पठाउन लागि हो। सुरुमा निशुल्क भनिए पनि अहिले तेस्रो संशोधनबाट भने काम र कमाई हेरेर पैसा लिन पाइने व्यवस्था गरेको थियो। त्यसका लागि 100वटा कामको सूची तयार पनि गरिएको थियो।